अस्सलाम वालेकुम। हजुरहरूलाई मेरो च्यानल नेपाली साइन्स फुड कर्नरमा स्वागत छ। Welcome back to my channel. आज म हजुरहरूसँग सेयर गर्न जाँदैछु काढा बनाउने तरिका। यो बनाउन धेरै नै सजिलो हुन्छ। अहिलेको यो जाडोको मौसममा रुगाखोकी लाग्ने समस्या हरेक घरमा हुन्छ। यो काढाले रुगाखोकी लागेको बेला इन्स्ट्यान्ट रिलिफ दिने काम गर्दछ। यो धेरै नै बेनिफिसियल हुनका साथै औषधि खान नमान्ने बच्चाहरूको लागि त झन हेल्पफुल हुन्छ। मैले पनि मेरो बच्चाहरूको लागि रुगाखोकी लागेको बेलामा यही काढा दिने गर्दछु। यो धेरै नै इफेक्टिभ हुन्छ। अब काढा बनाउनेतर्फ लागौँ। काढा बनाउनका लागि मैले लिएकी छु यहाँ एक मुठी जति तुलसीको पात, साथै 4-5 वटा जति पुदिनाको पात, दुईटा तेजपत्ता, एउटा सानो टुक्रा अदुवाको, 2-3 वटा जति ल्वाङ, एउटा सानो टुक्रा दालचिनीको, एउटा हरियो इलायची, अलिकति कालो मरिच र आधी चम्चा जति अजवाइन। अब यो सब सामग्रीलाई खलमा राखेर क्रस गर्नुपर्छ। यहाँ मैले खल लिइसकेकी छु। अब यसमा एक एक गरेर सब मसलाहरू राख्ने। अब मैले ग्यासमा एउटा प्यानलाई राखेँ। यसमा राखेँ मैले एक गिलास जति पानी। यतिको काढा हामीलाई 2 टाइमको लागि मजाले पुग्छ। अब पानीलाई राम्ररी बोइल हुन दिने। अब पानी यतिको तातिसकेपछि मैले यसमा राखेँ आधी चम्चा जति ज्वानो। अब ज्वानोलाई पानीमा राम्ररी मिक्स गर्ने। अब मैले यसमा राखेँ दुईटा तेजपत्ता, आधी चम्चा जति बेसार, अलिकति नुन र हामीले साथै कुटेर राखेको सब मसलाहरू पनि यसमा राख्ने। अब यो सब मसलालाई पानीमा राम्ररी मिक्स हुने गरी चलाउने र हाई फ्लेममा अब यसलाई 10 मिनट जति पाक्न दिने। ल अब हजुरहरूले हेर्न सक्नुहुनेछ काढा हाम्रो यहाँ एकदम रेडी भइसकेको छ। अब मैले ग्यासलाई अफ गरेँ। रुगाखोकी लागेको बेलामा हजुरहरूले यसरी काढा बनाएर पक्कै पनि ट्राई गर्नुहोला। यो धेरै नै हेल्पफुल हुन्छ। साथै आजको यो रेसिपी हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट बक्समा पक्कै पनि भन्नुहोला। साथै मेरो भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब पनि गर्नुहोला र बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला। अब म हजुरहरूसँग मेरो नेक्स्ट भिडियोमा एउटा नयाँ रेसिपीको साथ भेट्ने नै छु। Till then take care, bye.